सत्यको दीप। नेपालको मध्य पहाडमा एउटा सुन्दर गाउँ थियो, सत्यपुर। त्यो गाउँ हरिया खेत, फलेका स्याउका बगैँचा र बग्ने खोलाहरूले सजिएको थियो। गाउँका मानिसहरू मेहनती थिए, तर समयसँगै मानवीयता हराउँदै गयो। अहङ्कार, लोभ र ईर्ष्याले गाउँको हावा नै प्रदूषित जस्तै बनाएको थियो। मानिसहरू अब देवताभन्दा पैसा पुज्न थालेका थिए। तर त्यही गाउँमा एउटा सानो झोपडी थियो, जहाँ अर्णव नामको 12 वर्षको केटो बस्थ्यो। ऊ गरिब किसान हरिबहादुर र लक्ष्मीमायाको छोरो थियो। हरिबहादुर बिहान सबेरै उठेर खेत जोत्थे, तर ऋणले उनलाई थिचेको थियो। लक्ष्मीमाया बिरामी थिइन्, तर उसको मुटु दयाले भरिएको थियो। उनीहरूको घर सानो थियो, तर मन विशाल थियो। एक साँझ जब गाउँका अरू बालबालिका खेल्दै थिए, अर्णव आमासँग बगैँचामा बसेको थियो। आमाले मुस्कुराउँदै भनिन्, छोरा, संसारमा सबैभन्दा ठूलो धन सत्य हो। तिम्रो हातमा सुन नहोस्, तर तिम्रो जिब्रोमा झुट नहोस्। अर्णवले सोध्यो, आमा, सत्य के हो? आमाले हावातिर हेरेर भनिन्, सत्य त्यो हो जुन न आँखाले देखिन्छ न आत्माले महसुस। सत्य त्यो हो जुन आँखाले नदेखिए पनि आत्माले महसुस गर्छ। जसको हृदय सफा हुन्छ, उसको जीवन उज्यालो हुन्छ। त्यो दिनदेखि अर्णवले आफूलाई एउटा बाचा गर्यो, म कहिले झुट बोल्दिनँ, चाहे संसारले मेरो विरोध किन नहोस्। त्यो समयमा सत्यपुर राज्यका राजा वीरेन्द्रदेव बुद्धिमान र न्यायप्रिय थिए। तर उनलाई चिन्ता थियो, मेरो राज्यमा लोभ बढ्दैछ, मानिसहरू झुटमा रमाउँदैछन्। त्यसैले उनले आफ्नो प्रजामा को सबैभन्दा सत्य र इमान्दार छ भन्ने पत्ता लगाउन एउटा परीक्षा लिन निर्णय गरे। राजाको सन्देश गाउँ गाउँमा पुग्यो। जो व्यक्तिले साँचो र शुद्ध मन देखाउनेछ, उसलाई सत्यदीप उपाधि दिइनेछ। उसको परिवारलाई सदाको लागि सम्मान र सुख प्रदान गरिनेछ। गाउँमा खुसीको तरङ्ग फैलियो। धनी व्यापारीहरू, पुजारीहरू र साधारण किसानहरू सबै उत्साहित भए। तर उनीहरूका मनमा फरक सोच थियो। राजालाई उपहार दिएर पनि जित्न सकिन्छ। यदि मैले सुन्दर कथा बनाएँ भने म बुद्धिमान देखिन सक्छु। तर अर्णव मात्र सोच्दै थियो, म केही खास छैन, तर म साँचो बोल्नेछु। परीक्षाको दिन राजदरबार रत्न जस्तै चम्किएको थियो। ठूलो सभा बोलाइयो। सयौँ मानिसहरू आए। राजा स्वयं सुनको आसनमा बसेर बोले, हे मेरा प्रजा, म तपाईँहरू सबैलाई एउटै बिउ दिन्छु, जसलाई रोप्नुहोस्, एक महिनापछि यहाँ ल्याउनुहोस्। जसको बिरुवा सबैभन्दा हरियो र सुन्दर हुनेछ, म त्यो व्यक्तिलाई नै सत्यदीपको उपाधि दिनेछु। राजाका सेवकहरूले सबैलाई एउटै बिउ बाँडे। सबैले खुसीले घर लगे। अर्णव घर पुग्यो। माटोको सानो गमलामा प्रेमपूर्वक बिउ रोप्यो। आमाले पानी ल्याइन्, बुवाले मुस्कुराएर आशीर्वाद दिए। एक हप्ता बित्यो, बिरुवा उम्रिएन। अर्णवले हरेक बिहान पानी हाल्थ्यो, साँचो मनले प्रतीक्षा गर्थ्यो, तर माटो मौन थियो। आमाको आँखामा चिन्ता आयो, छोरा, अरूका बिरुवा त हरिया भएछन्, तेरो किन छैन? अर्णवले शान्त स्वरमा भन्यो, आमा, मैले बिउ बदलिनँ, सायद देवीले यस्तो चाहनुभयो। उसको अनुहारमा निराशा होइन, श्रद्धा थियो। ऊ माटोलाई बोल्थ्यो, हे माटो, यदि म असफल भएँ भने पनि म झुटमा सफल हुन चाहन्न। एक महिनापछि सबै दरबारमा पुगे। सबैको गमलामा हरियो बिरुवा थियो, कोहीको त फुल पनि फुलिरहेको थियो। अर्णवको गमला भने खाली। सभामा हल्ला भयो, एउटा केटो त बिरुवा नै उमार्न सकेनछ, यो त असफल भयो। तर अर्णव शान्त भएर उभिरहेको थियो। राजा दरबारबाट उठे, सबै गमलाहरू निरीक्षण गरे। अन्तमा उनी अर्णवको सामु आए। राजाले सोधे, तेरो बिरुवा कहाँ छ? अर्णवले झुक्दै भने, महाराज, मैले तपाईँले दिनुभएको बिउ नै रोपेँ, हरेक दिन पानी हाले, माटो फेरे, तर बिरुवा उम्रिएन। म झुट बोल्न सक्दिनँ, त्यसैले म यस्तो खाली गमला लिएर आएको हुँ। राजा केही छिन मौन रहे। फेरि ठूलो स्वरमा हाँस्दै बोले, सभामा घोषणा गर्छु, यही केटो अर्णव नै सत्यदीप हो। सभामा सबै अचम्मित भए। राजाले भने, मैले सबैलाई उमालेको बिउ दिएको थिएँ। त्यस्ता बिउले कहिले बिरुवा उम्रँदैन। तर तिमीहरू सबैले झुट बोलेर नयाँ बिउ रोप्यौ। केवल अर्णव मात्र इमान्दार रह्यो। राजाले अर्णवको निधारमा सुनको टीका लगाइदिए। दरबारमा जय सत्यको नारा गुन्जियो। त्यो दिनदेखि अर्णव दरबारमा रहन थाल्यो, तर ऊ कहिले अहङ्कारी भएन। राजाले उनलाई सिकाए, सत्यको उज्यालो सधैँ मन्द हुन्छ, तर कहिल्यै निभ्दैन। अर्णव ठूलो भयो, विद्वान बन्यो। उसले गाउँमा विद्यालय खोल्यो, जहाँ बालबालिकाहरूलाई सत्य, करुणा र श्रम सिकाइन्थ्यो। गाउँका मानिसहरू फेरि एक अर्काप्रति प्रेम गर्न थाले र सत्यपुर फेरि सुनौलो भयो। सत्य बोल्ने साहस सबैभन्दा ठूलो बल हो। इमान्दारीले हार्न सक्छ, तर अन्तमा सम्मान उसैले पाउँछ। झुटले पलाउन सक्छ, तर सत्य मात्र फुल्छ। साँचो मनले गरिएका साना कामहरू सदा पूज्य हुन्छन्। सत्यकै उज्यालोले अन्धकार हटाउँछ र मानवता उज्याल्याउँछ।